आजभोलि बिरयानी मन नपर्ने त थोरै मात्रै हुनुहुन्छ होला। मनपर्छ भन्दैमा जहाँ पायो त्यहीँको खान पनि त भएन। अनि घरमै बनाएर खानलाई त टाइम चाहियो, फुर्सद चाहियो। त्यसैले मिठो बिरयानीको लागि हाम्रो ग्रिन गार्डन रेस्टुरेन्टलाई सम्झी सम्झी आउन सक्नुहुन्छ। अनि आज हामी हाम्रोमा एकदमै बिक्री हुने बिरयानीको रेसिपी पनि लिएर आएका छौँ। हामीले सुरुमा उम्लेको पानीमा थोरै चिनी र नुन स्वाद अनुसार राख्छौँ। अनि प्याजलाई फ्राई गरेर त्यही तेलमा चाहिँ काजुलाई पनि फ्राई गरिदिन्छौँ। अनि राइस बनाउनलाई ठुलो भाँडा बसालेर त्यसमा घिउ राखेर खडा मसला पड्काउँछौँ। अनि धोएर राखेको बासमती चामललाई चाहिँ हालेर उल्टाइ पल्टाइ घिउमा मोलेर अघिको उम्लेको पानीलाई पनि एड गरिदिन्छौँ। अनि माथिबाट प्याज र काजु राखेर माइक्रोवेभमा 15 मिनट जस्तो बेक गर्छौँ। त्यस पछाडि हाम्रो राइस यस्तो मजाले रेडी हुन्छ। अनि हामी चिकन करी बनाउँछौँ कराई बसालेर। यो सबै चाहिँ करी मसलाहरू हो। अब तातेको तेलमा चाहिँ खडा मसला र प्याज राखेर मजाले ब्राउन हुन्जेलसम्म चाहिँ हामीले फर्काइ फर्काइ चलाउँछौँ। अनि हामीले चिकन चाहिँ 700 ग्राम जस्तो लिएका छौँ। त्यसलाई पनि मजाले फर्काइ फर्काइ चलाएर चाहिँ 10 मिनट जस्तो पाक्न दिन्छौँ। अनि बेसार राखेर एकछिन चलाउने, त्यस पछाडि काश्मीरी लाल मिर्च राख्ने, अनि नेपाली मसला राख्ने, बिरयानी मसला र जिरा धनियाँको पाउडर पनि एड गर्ने, अनि टमाटो प्युरी र नुन पनि राखे पछाडि हाम्रो चिकन करी रेडी हुन्छ। त्यस पछाडि एउटा भाँडामा ट्रान्सफर गरेर थोरै दही र धनियाँ एड गर्ने, अनि अघि बनाएर राखेको राइसलाई पनि राखेर दुइटालाई मजाले मिक्स गरे पछाडि बिरयानी रेडी हुन्छ। अनि हाम्रो रायता पनि रेडी हुँदैछ। अब चाहिँ मिठो बिरयानी खान पर्यो भने हाम्रो ग्रिन गार्डन रेस्टुरेन्ट आउन चाहिँ नबिर्सिनु होला। यहाँको बिरयानी धेरैजनाले रुचाउनु पनि भएको छ। साथै फ्रेन्डली र फ्यामिली इन्भाइरोमेन्ट भएकाले हजुरहरू आफ्नो फ्यामिली लिएर आएर एकदमै मेमोरेबल टाइम स्पेन्ड पनि गर्न सक्नुहुन्छ मिठो खानाको स्वादसँग।